4 करोड रुपियाँ छुट्यायो। तर महालेखा आएर के गर्यो भन्दाखेरि गत वर्ष दिएको हामीले अर्थमन्त्रीले 7,000 रुपियाँ देऊ भनेर भाषण गर्ने, महालेखाले आएर यो तैँले किन दिस् भनेर बेरुजु निकाल्ने, यसको निरूपण गर्ने कसले?
म पनि तपाईँको पत्रकारै
यहाँ मान्य हाम्रो मान्यज्यू पनि हुनुहुन्छ, यो कुरा कसले उठाउने? के तपाईँको यो कर्मचारीहरूले सधैँ डन्डा खाइरहने हो कि के हो? अर्थमन्त्रीले बोलेको कुरा कि अर्थमन्त्रीले गलत बोल्नुभयो कि महालेखाले गलत गर्यो? हामीले अहिले नगर शिक्षक तयार गर्ने भनेर पैसा छुट्यायौँ, कुन मोरलले हामी अब नगर शिक्षक राख्न सक्छौँ? ल भनिदिनुहोस् त, मलाई जवाब दिनुहोस्। यदि नगर शिक्षक नराख्ने हो भने शिक्षकको क्वालिटी कसरी आउने हो? अनि क्वालिटी भएन भनेर शिक्षकलाई मात्रै गाली गर्ने हो कि राज्य पनि जिम्मेवार हुने हो? कि के गर्नु पर्यो? सङ्घीय सरकारले हामीलाई चाहिने दरबन्दी दिनु पर्यो कि के दरबन्दी दिन सक्दैन, पैसा छैन, फिस ले भन्न सक्नु पर्यो। फिस ले भन्न सक्दैन भने नगरपालिकालाई खुवा भन्नु पर्यो। अनि तपाईँको फी लिन पनि नदिने, नगरपालिकाले दिन्छु भन्दा त्यो पनि बेरोजु निकालिदिने, अनि त्यहाँपछि गएर दरबन्दी पनि नदिने, क्वालिटी पनि बढाएन भन्ने, यो हो के चाला भने के? यो कुराको बहस हुनुपर्ने कि नपर्ने? अब तपाईँको 8-20ले गत वर्ष 8-20मा 8 करोड बेरुजु आयो, यो वर्ष समानीकरण अनुदान सब कटाइदियो तपाईँको। अर्को वर्ष हामीले 4 करोड रुपियाँ दियौँ, ल 4 करोड समानीकरण अनुदान कटाइदियो भने त्यसको जिम्मेवार को हुने? अनि नगरपालिका कसरी चल्ने? एउटा भन्दाखेरि सरकार भन्ने विद्यालय व्यवस्थापन समितिमा भएको अधिकार पनि नगरपालिका नहुने हो भने अनि कसरी सरकार भयो भने? त्यस कारणले मलाई यो नागरिकको हैसियतले, किनभने कर्मचारीको हैसियतले यति ठुलो कुरा बोल्न मिल्दैन भनेर मैले नागरिकको हैसियत भने हो है। किनभने मान्यहरू उहाँहरूले दिएको नीति निर्देशन अनुसार बनाएको कानुन अनुसार चल्ने म कर्मचारीले यति ठुलो कुरा बोल्नु उपयुक्त होइन भनेर म नागरिकको हैसियतले बोले है, तपाईँहरूले अन्यथा नमान्नु होला। यो निरूपण गर्नुपर्ने एउटा छ। अर्को कुरा शिक्षक साथीहरूलाई फेरि यो छुचोले के बोल्यो भन्नु होला, हेर्नुहोस् हिजो के थियो, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः भनेर
माला पनि लगाएर आउनु। अहिले भर्खरै आउनुभएको छ, तिलक पुरस्कार टेपको अभिनन्दन ताली बजाउने। ताली होइन।
म यो लगाएको चाहिँ टिकैमा आउँदैन नमान्ने भएर।
ब्रह्मा विष्णु महेश्वर भन्दा पनि माथिल्लो स्थानमा गुरुको स्थान थियो हो।
माला लाउनु टिपेर माला
आज हाम्रा गुरुहरू गुरु हुने होइन कि एउटा कार्यकर्ता भएको उसमा गर्व गर्न थाले।
मलाई लाउँछ कि
ताली ताली माथि माथि
म फलानु पार्टीको यो महाधिवेशन प्रतिनिधि, म कार्य समितिको सदस्य भने गर्व गर्न थाल्यो।
ताली
त्यो प्रधानमन्त्रीभन्दा माथिल्लो स्थान हुनुपर्ने गुरु गएर एउटा कार्यकर्ता भएपछि कहाँबाट अनि एजुकेसन सुध्रिन्छ? स्वधर्मे निधनम श्रेय परधर्मो भयावह भन्छ गीताले। तिमी आफ्नो धर्ममा मर्नु श्रेयस्कर छ, अर्काको धर्म जाने भनेको भयावह स्थिति हो भनेको। आज शिक्षकको भयावह स्थिति भनेको आफ्नो धर्मलाई बिर्सेर अर्काको धर्म अँगाल्दाखेरि यो भएको। तपाईँ शिक्षकको धर्म भनेको पढ्ने र पढाउने धर्म हो, राजनीति गर्ने धर्म त नेताको हो। हो, नेताहरू असल भयो भनेपछि यो असल हो भनिदिनुहोस्, खराब छन् भने खराब भनिदिनुहोस्, तपाईँ काम त्यति हो।
मान्दैन हाम्रो बाजे पिती
जनतामा भिजेर जनताले आज शिक्षकको अवस्था के भयो?
धेरै त राखेको त नलाउनु राखेको।
शिक्षकलाई गाली गर्यो भने जनताले ताली बजाउने अवस्था, शिक्षकको आयो भने शिक्षकको कहाँबाट अनि तपाईँको मर्यादा हुन्छ? अनि नेताहरूले पनि गाली गर्ने भए, अघि एकजनाले भन्नुभयो नेताले हामीलाई बिर्सिँदै बिर्सेन भन्नुभयो, सम्झेन भन्नुभयो। तपाईँले तयार गरे नेता त हो नि, तपाईँले पढाएर तयार गरे होइन, किन त्यस्तो बिर्सिने विद्यार्थी तयार गर्नुभयो? अनुशासित विद्यार्थी किन तयार गर्न सक्नु भएन? त्यसको जिम्मेवारी कसले लिने भन्नु त? यो भन्दाखेरि फेरि रिसाउनु होला। त्यस कारणले गुरु भनेको हेर्नुहोस् त, तपाईँको मलाई अचम्म लाग्छ, आज पनि जुन विकसित देश छन्, दक्षिण कोरियामा माविको हेड सर भनेको सांसदभन्दा, सङ्घीय सांसदभन्दा उसको मर्यादा क्रम माथि छ। फिनल्यान्डमा त्यहाँ I'm teacher भनेपछि गर्व गर्छ, डाक्टर र टिचरको सबभन्दा माथि मर्यादा क्रम छ। तपाईँले आज प्रति शिक्षकले महिनाको 1.5 लाख रुपियाँ खान पाउँछ भनेर विज्ञापन गर्नुहोस् त, अनि।
तपाईँको यो सबै पेसा छोडेर आउँदैन शिक्षकमा? आउँछ आउँदैन? यो बनाउने कसले त? शिक्षकलाई मर्यादित बनाउने कसले? राज्यले बनाउने होइन। जहाँ शिक्षक अमर्यादित छन् त्यो देश कङ्गाल छ, जहाँ शिक्षकहरू मर्यादित छन् त्यो देश सम्पन्न छ। त्यस कारणले तपाईँले मुलुकलाई सम्पन्न बनाउने हो कि मुलुकलाई कङ्गाल बनाउने हो, त्यो कुरा राजनीतिक कर्मीले बुझ्नुपर्छ। सम्पन्न बनाउने हो शिक्षकलाई सम्मान गर्नुहोस्, कङ्गाल बनाउने हो भने अपमान गर्नुहोस्। जहाँ अपमानित छ त्यो देश कङ्गाल हुन्छ हुन्छ, यो कन्फर्म हो, यो संसारभरि भएको छ। हामी कहाँ पनि जुन बेला ऋषि महर्षिहरू सम्मानित थिए, हाम्रो देश पनि सम्मानित थियो, विश्वगुरु थियो। आज शिक्षक अपमानित छन् र संसारभरिका नागरिकले हामीलाई हेपेको छ। त्यस कारणले यो सबैको दोष छ। त्यो दोषमध्ये कति पर्सेन्ट मेरो पनि छ, त्यो म पनि लिन चाहन्छु। मैले भने कि म दुधले नुहाएको छु म भन्दिनँ। र हामीले सुधार्न खोज्दा खोज्दै कतिपय कुराहरू सुधार्न सकेका छैनौँ, यसको बारेमा बहसै भएको छैन के। अब त्यस कारणले मान्यज्यूले यो अब प्रदेश सभामा यसको बहस गरेर कम्तीमा भए पनि दुल्लु नगरपालिकामा एक दुईवटा स्कुल मात्रै भए पनि हामी अहिले सबै सक्दैनौँ होला, एक दुईवटा त राम्रोसँग सुधार्नको लागि प्रोग्राम आउनेछ र हामीले त्यो गर्न पाउनेछौँ। र नगरपालिकाले त गर्न खोजेको थियो, माथिबाट महालेखाको डन्डा बर्सियो। अब त्यो डन्डालाई पनि यहाँहरूले कसरी शमन गर्नुहुने त्यो गर्नुभयो भने हामी पनि सुधार्न तयार छौँ। धन्यवाद।